त्यतिखेर हाम्रो बिचमा जेन्जी आन्दोलनका घाइते सञ्जीव झा हुनुहुन्छ। सञ्जीवजी,
हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसमा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि।
होइन, तपाईँ घाइते हुनुभयो होइन, तपाईँको अवस्था के छ, उपचार भएको छ कि छैन, त्यहाँबाट सुरु गर्न चाहन्छु।
हजुर हजुर हजुर। छैन, म चाहिँ 24 गते चाहिँ कालीमाटीमा चाहिँ प्रहरीको दमनबाट म चाहिँ घाइते भएँ। अहिले चाहिँ ठिक छ, मलाई उपचार मेरो बयोधा अस्पताल, बल्खुको बयोधा अस्पतालमा भएको। अहिले चाहिँ मलाई चाहिँ ठिक छ, मलाई चाहिँ त्यसमा चाहिँ कुनै पनि समस्या छैन, मलाई चाहिँ ठिक छ अहिले चाहिँ।
अब घाइतेहरूको समस्या के छ र तपाईँहरू सरकारलाई के भन्न चाहनुहुन्छ?
तर हेर्नु, म चाहिँ यो आन्दोलन चाहिँ यहाँनिर कस्तो रूपमा प्रस्तुत गर्न खोजिएको छ भन्दा यो कुनै एउटा व्यक्ति विशेषको आन्दोलन हो र एउटा समूह विशेषको आन्दोलन हो भनेर चाहिँ यहाँनिर चाहिँ परिभाषित गर्न खोजिएको छ। यो आन्दोलन चाहिँ अहिलेको यो व्यवस्थाको विरुद्धको र गणतन्त्रात्मक व्यवस्थामा वडा सदस्यदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्मको परिवारको पनि यो प्रत्यक्ष अहिलेको चाहिँ यो भ्रष्टाचारमा देखाइएको नाङ्गो नृत्यको उपज र नृत्यको विरुद्धको यो चाहिँ जनआक्रोश र जनताहरूको स्वस्फूर्त तरिकामा आएको चाहिँ यो एउटा चाहिँ विद्रोह थियो र यसलाई चाहिँ सीमित व्यक्तिले गरिएको आन्दोलन देखाइदियो। यो आन्दोलनलाई नै उपलब्धि नहोस् भनेर राजनीतिक पार्टीहरूका भातृ सङ्गठनहरू र विदेशी के भन्ने यो विदेशी एजेन्टहरू पनि यो आन्दोलनमा चाहिँ घुसेर यो आन्दोलनमा चाहिँ बर्बाद पारियो। नभए चाहिँ एउटा चिज म तपाईँलाई के भन्न चाहन्छु भने त्यो दिन तपाईँले हेर्नु होला ऋषिजी, नेपालको इतिहासमा होइन कि विश्वको इतिहासमै सबैभन्दा कम समयमा यति ठुलो आँधीबेरी चाहिँ कहिले पनि आउन सकेको, आउन पनि आउँदैन र आउन पनि सकेको इतिहास कहिले पनि थिएन। त्यो आन्दोलनमा सम्पूर्ण राजनीतिक पार्टी, सम्पूर्ण शक्ति केन्द्रहरूको पनि विरुद्धको आन्दोलन थियो। जस्तै राष्ट्रपति कार्यालयमा पनि आन्दोलनमै सहभागी भएका जसले गरून्, राजनीतिक पार्टीका भातृ सङ्गठनले किन नगरून्, जसले गरून्, नेपालकै नागरिकले गरेको हुन्। राष्ट्रपति कार्यालयमा पनि आफ्नो आक्रोश व्यक्त गरे, सम्पूर्ण ठाउँ ठाउँमा आक्रोश व्यक्त गरे। तर के छ भन्दाखेरि यहाँनिर चाहिँ के गरिएन भन्दा हिजोको दिनमा हिन्दुत्वसँग जोडिएको चिज थियो, हिजोको दिनको जुन एउटा चाहिँ राष्ट्रवादी संस्था थियो त्यो राष्ट्रवादी संस्थालाई पनि प्रहार गरिएन, आक्रोश देखाइएन। यानि कि यो आन्दोलन, यो अवस्था र यो गणतन्त्रात्मक व्यवस्थाको विरुद्धको आक्रोश थियो, तर यहाँनिर चाहिँ देखाइएन। यहाँनिर के देखाइयो भन्दा सरकारी परिवर्तन मात्रको लागि यो आन्दोलन हो भनेर चाहिँ
होइन, सरकार परिवर्तन भयो, तपाईँले सम्झौता गर्नुभयो, जेन्जी पुस्ताहरूले सम्झौता गरे, संविधानभित्रैबाट समस्याको समाधान खोज्नुपर्छ भने नि त फेरि
होइन, त्यो गलत हो। त्यो चाहिँ कस्तो हो भन्दा त्यो सम्झौता गर्ने जुन भन्नुभयो नि, जेन्जी पुस्ताले सम्झौता गरे, त्यो ओरिजिनल आन्दोलन गरेका त्यो आन्दोलनको मर्म र भावनाको चाहिँ सम्झौताकारी नै थिएन तिनीहरू। तिनीहरू भने घुसपैठहरू थिए। हिजोको दिनमा अन्तर्राष्ट्रिय यो विदेशी संस्थाका एजेन्टहरूलाई यो आन्दोलन भाड्नको लागि चाहिँ प्रायोजित तरिकाले त्यहाँ प्रस्तुत गरियो। आन्दोलनकारीको चाहिँ भावना बेग्लै थियो। हाम्रो चाहिँ भावना हामी चाहिँ किन लाग्यो भन्दा यो अवस्थाको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा हेर्नु, हामीलाई यदि यही व्यक्ति मात्र परिवर्तन गर्नु थियो भने हामी किन यति ठुलो योगदान, यति ठुलो त्याग तपस्या चाहिँ किन हुन्थ्यो? व्यक्ति मात्र परिवर्तन भयो नि, यहाँ त कुनै एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्ति ल्याइयो, यो होइन। हाम्रो थियो माग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
होइन। सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तपाईँलाई थाहा छ होइन, कुलमान घिसिङ मन्त्री बन्नुभयो, अब मन्त्रीहरू त बने नि, रामेश्वर खनाल मन्त्री बन्नुभयो,
हजुर हजुर ऋषिजी एउटा के छ भन्दा
ओम प्रकाश अर्याल मन्त्री बन्नुभयो, मन्त्री त धेरै बने नि त फेरि।
ऋषिजी यो त त्यो मन्त्री बनाउने परम्परा नै यथावत रह्यो, चित्र चाहिँ फरक पर्यो, चरित्र एउटै रह्यो। हिजोको दिनमा स्वार्थ पूर्ति नभएका व्यक्तिहरूको समूह यहाँ देखाइदियो के व्यक्तिगत प्रतिशोध साध्ने। सुशीलाजीले चाहिँ अहिले हरेक चिजमा के भन्दै हुनुहुन्छ, संविधानको विरुद्धमा र संविधानलाई संरक्षण गर्छौँ। खिलराज रेग्मीजीलाई प्रधान यो मन्त्री के अरे अन्तरिम सरकारको प्रमुख बनाउँदाखेरि, अध्यक्ष बनाउँदाखेरि यही खिलराज रेग्मीको विरुद्धमा सुशीला कार्कीजीले नै नोट अफ डिसेन्ट गर्नु भएको होइन। उहाँ चाहिँ बन्दाखेरि चाहिँ संविधानलाई चाहिँ रक्षा, संविधानको चाहिँ संविधान सङ्गत जाने अनि जनताको भावना अनुरूप गर्ने हो भने चाहिँ संविधानको जहिले पनि उहाँ चाहिँ आधार दिनुहुन्छ। एउटै चिज हेर्नु, म सुशीला कार्कीजीलाई वा अहिलेको अन्तरिम सरकारलाई चाहिँ जेनजीकै र आन्दोलनकारीकै साथ र समर्थनमा बन्नु भएको यो यदि सरकार कति बेला भन्थे, जति बेला उहाँ प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले के गर्नुभयो, संसद विघटन एउटा गर्नुभयो। त्यही सँगसँगै दुनियाँले देखिरहेछन् एमाले काङ्ग्रेस माओवादीका नेताहरू घरमा त्यत्रा अरबौं डढेको त्यत्रा देखिरहेछन्। खोइ त अलिकति हुन्छ नि, उहाँले नै भन्नुभएको राजीनामा दिएर मात्र हुँदैन, यो त हत्या अभियोगमा सबैलाई भित्र राखेर छानबिन गर्नुपर्छ। उहाँ आफै सुशीला कार्कीजीले भनेको होइन र? खोइ त यत्रा दिन भइसक्यो उहाँले गर्नुभएको, उहाँ आफैले सुशीलाजीले भन्नुभयो होइन त, उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले स्थानीय निकायको भ्रष्टाचार र प्रदेशको भ्रष्टाचार हेर्दा आँखाबाट आँसु आउँछ र हृदय फुटाउन मन लाग्छ। खोइ त आन्दोलनमा होमिएका व्यक्तिहरूको भाव एउटै थियो, के यो माग थियो एउटै, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस्, यो प्रदेश संरचना खारेज होस्, भ्रष्टाचारको अड्डामा लिप्त रहेको यो प्रदेश संरचना पनि खारेज होस् र हिन्दुत्वको लागि जुन चिज जनताको म्यान्डेट बिना भएको थियो त्यो म्यान्डेट चाहिँ फेरि सच्याउँ। हामीले चाहिँ जन्म सङ्ग्रहको कुरो गरौँ, त्यहाँ यहाँ यो पनि कुरा थियो नि यो आन्दोलनबाट। स्टेक होल्डर त यो आन्दोलनको स्टेक होल्डर त भर्खर केही दिन मात्र अगाडि भएको जुन राष्ट्रवादी शक्तिहरू थिए ती राष्ट्रवादी शक्तिहरूलाई पनि एकैचोटि जति बेला मन लाग्यो त्यति बेला चाहिँ आफूलाई आफू अनुकूल हुने गरी चाहिँ आफू संशोधन गर्दै हिँड्ने संविधान, उनीहरूलाई व्यक्तिलाई आवश्यकता परेको खण्डमा संविधान संशोधन गर्ने अनि जनतालाई आवश्यक परेको खण्डमा चाहिँ संविधान चाहिँ असंशोधनीय दस्तावेज हो बनाइदिने, यो होइन। हामी आन्दोलनमा होमिएका जति छौँ, राष्ट्रवादी सोचका जति छौँ, ती सम्पूर्णलाई एउटै छ कि यो व्यवस्थालाई नै दीर्घकालसम्म चाहिँ कसैले प्रश्न नउठाउने गरी
होइन। सुन्नुहोस् है, आज एउटा अब प्रश्न छ, सुन्नुहोस् है। अब हाम्रो देशमा छ नि व्यथिति छ, विकृति छ, भ्रष्टाचार छ, अन्याय छ होइन। हामीले अब समाजमा रूपान्तरण गर्नुपर्छ होइन, अवस्था परिवर्तन गर्नै पर्छ। भ्रष्टाचारलाई अब कानुन सम्मत रूपमा जेलमा हाल्नुपर्छ। सुन्नुहोस् है, एउटा कानुन छ, विधिको शासन छ देशमा होइन, प्रक्रिया पुर्याएर हाल्नुपर्छ हामीले, किनभने लोकतन्त्र भनेको एउटा व्यवस्था हो नि त होइन। व्यवस्थाभित्र रहेर संविधानलाई अब परिमार्जन गर्नु परे पनि पुनर्लेखन गर्नु पर्ने गर्नुपर्छ होइन। तर मेरो प्रस्ताव कहाँ लिएर भन्दाखेरि त्यसको एउटा विधि होला। सुन्नुहोस् है, अब तपाईँलाई मैले के भन्न खोजेको भन्दाखेरि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने एउटा जनमत छ देशमा। अब स्थानीय तहमा म पुगेँ, म करिब करिब 400 स्थानीय तहमा पुगेँ एक वर्षमा होइन। मैले त्यहाँ स्थानीय तहमा गएर देखाएँ हाम्रो देशमा भ्रष्टाचार कहाँ हुन्छ, बढी स्थानीय तहमा कहाँ हुन्छ, प्रदेशमा। म सातवटै प्रदेशको सरकारसँग बहस गर्ने मान्छे हो क्या। त्यहीँ गएर होइन, जब मधेसमा पानी परेन म सडकमा गएर भनी पानी परेन, खेतबारीमा गएर भनी पानी परेन होइन, त्यहाँ ढाँचा फाटेको छ भने देखाउने पत्रकार पनि ऋषि धमला हो। देशभरि सडक पिच भएन, किन भएन, हिलामे भयो भनेर देखाउने पनि यही पत्रकार हो होइन। अनि देशभरि सरकारी अड्डामा कसरी घुसखोरी हुन्छ, भ्रष्टाचार हुन्छ भनेर मैले देखाएँ, कसैको ध्यान गएन। सुन्नुहोस्, अनि म कलेजमा गएँ, स्कुलमा गएँ, मैले भनिलाई भ्रष्टाचार विरुद्ध लागौँ, अब युवाहरू जेन्जी पुस्ताहरू जागौँ भनेर मैले भने। तर पनि नेतृत्व हेर्नुहोस् मस्त छ, कुम्भकर्ण निन्द्रामा छ क्या, सुन्दै सुन्दैन, जनताको बारेमा चिन्तै छैन क्या। त्यसैले अब जनताको लागि काम गर्ने हो।
ऋषिजी हेर्नु, एउटा चिज के छ भन्दा नि, जुन भन्नुभयो नि, यदि यही व्यवस्थाको तहत सबै चिज हुने हो भने, आमूल परिवर्तन गरिदिने हो भने, यदि यति ठुलो आँधी बेरी यति ठुलो चाहिँ किन तपाईँको देशबाट युवाहरूले ज्यान गुमाउनु पर्थ्यो र? यो व्यवस्थाले हामी तपाईँको माग र हामी तपाईँको भावनालाई सम्बोधन गर्न सक्दैन। यो व्यवस्था जबसम्म रहन्छ तबसम्म चाहिँ संवैधानिक आयोगका प्रमुखहरू पनि किनिन्छन्, मन्त्री माननीय पनि किनिन्छन्। यो त हामीले त आफ्नो आँखाको सामने हेरेको हौ नि त। जुन देशको न्यायालय किनिन्छ, जुन देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्पूर्णका टाउकेहरूलाई चाहिँ तपाईँको पकेटबाट हालिन्छ नाम, त्यो देशको संविधानबाट चाहिँ हामी तपाईँले के अपेक्षा गर्ने, के अपेक्षा गर्ने? हामी तपाईँले अपेक्षा गर्न सक्ने अवस्था छैन, यहाँनिर छैन। र मानौ तपाईँ भन्दै हुनुहुन्छ यही संविधानलाई संशोधन गरौँ र यही संविधानमाथि चाहिँ टेकेर जुन अहिलेको जुन सरकारले गरिरहेछ नि, ठिक छ, इलेक्सनमा हामी जाउँ भनेर, तपाईँलाई यस्तो लाग्छ कि अहिलेको संविधानको तहत यदि हामी तपाईँ इलेक्सनमा जाने हो भने भोलिको दिनमा के राष्ट्रिय सभामा हाम्रो बहुमत पुग्ला?
राष्ट्रिय सभामा बहुत पुग्दैन। यो त सुशीला कार्कीजी यदि नआइदिनु भएको भए, यो प्रतिनिधि सभा विघटन नभइदिएको भए 2 महिना पछिको आउने सरकारले विघटन गर्थ्यो। यति मात्र हो, योभन्दा मैले केही पनि फरक पाइनँ। सुशीला कार्कीजीले हजुर
त्यसमा सञ्जीव, यसबारे हामीले बहस चाहिँ गर्नुपर्छ, तपाईँको तर्कलाई हामीले सम्मान गर्नै पर्छ होइन। तपाईँसँग फेरि पनि म बहस गर्नेछु, अहिले हामीलाई समयले साथ दिएन होइन।
हजुर हजुर
तपाईँ जाँदा के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् तपाईँको माग क्या।
हजुर हजुर। म जाँदा जाँदै एउटै चिज के भन्न चाहन्छु भन्दा सुशीला कार्कीजी लगायत यो सरकारका क्याबिनेट मिनिस्टरहरूले जसरी चाहिँ हिजोको दिनमा आन्दोलनकारीहरू सडकमा आउँदा आश्वासन दिनुभएको थियो, जसरी हामीलाई चाहिँ हौसला बढाउनु भएको थियो, त्यो तरिकाले काम गरेर कम्तीमा उहाँले चाहिँ त्यो निहत्ता युवाहरूमाथि गोली चलाउनेहरूलाई समातेर कारवाही गरोस्, नम्बर 1। अर्को अहिले चाहिँ हाम्रो चाहिँ प्रदेश संरचना खारेज होस्, प्रदेश संरचना खारेज होस् र यो प्रतिनिधि सभाको चुनाव होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव अहिले होस्। त्यो पछि चाहिँ हामीले चाहिँ प्रतिनिधि सभाको चुनाव गराउँला। यो आन्दोलनलाई चाहिँ आन्दोलनको उपलब्धिलाई खेर नगइयोस् र विदेशी एजेन्टहरू जुन जेनजीका नाममा जुन घुमिरहेछ नि, यी दुई चारवटा चाहिँ इन्टरनेसनल आइएनजिओजहरूका, तिनीहरूको होसियार। आन्दोलनमा होमिएका जनता र भावना र आन्दोलनकारीको भावना अनुरूप चलोस्, अन्यथा चाहिँ ठुलो आँधीबेरी आउँछ। यो छठ, यो तिहार छठहरू समाप्त हुन दिनुहोस्।
Thank you so much, thank you so much Jhaji, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै तपाईँले पनि मेरो चाहिँ विचार राखिदिनु भएको भएर धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।